यानि उहाँ को हुनुहुन्छ भन्ने कुरा थाहा नपाउनु भएको कारणले गर्दाखेरि म को हुँ र, सबैले घृणा गरेको व्यक्ति, सबैले हेला गरेको व्यक्ति, म नचिनिएको व्यक्ति भन्ने त्यो प्रकारको सोचहरू मानिसहरूमा आउँदछ। तर पवित्र बाइबलले त तपाईँ जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो, जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ परमेश्वरको सन्तान। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले यसो भनेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, भन्नाले स्वागत गरे, त्यस पछाडि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर चाहिँ यस खण्डमा यो भनिएको छ। जतिले उहाँलाई ग्रहण गर्नुभयो र उहाँमाथि विश्वास गर्नुभयो उनीहरूलाई परमेश्वरले आफ्नै सन्तान हुने हक अधिकार दिनुभएको छ भनिकन यस खण्डमा बताइएको हो। र तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भन्दाखेरि जुन समय तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो, उहाँमाथि विश्वास गर्नुभयो, त्यो समयपछि तपाईँ उहाँको सन्तान हुनुभयो, उहाँका छोराछोरी हुनुभयो। हामीलाई पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तकले यी कुराहरू बताउँदछ। एउटा पुरानो अदनको बगैँचाबाट सुरु भएको आदमबाट फैलिएको सन्तान भनिएको छ। अर्को विश्वासबाट कन्या मरियम मार्फत बेथलियममा जन्मिनु भएको अन्तिम आदम मसिहा येशूबाट फैलिएको सन्तान भनेर चाहिँ त्यसरी सङ्केत पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पदले हामीलाई त्यसरी दिँदछ। यो खण्डलाई म पढिदिँदछु। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो भनिकन यस खण्डमा यो लेखिएको छ। र पहिलो मानिस आदम भन्नाले अदनको बगैँचामा हुनुभएको आदम भन्ने कुराहरूलाई बुझ्न पर्दछ। आदम र हावाबाट नै अहिले संसारमा भएका 8 अरब मानिसहरू, अहिले रेकर्ड गर्दै गर्दैको सङ्ख्या चाहिँ 8 अरब भनेर चाहिँ बताइएको छ। संसारमा भएको 8 अरब मानिसहरू यी दुईजनाबाट फैलिएका हुन् भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र यी 8 अरब मानिसहरू जो शरीर चाहिँ उहाँहरूबाट नै लिएर आएका हुन् र जो अदनको बगैँचाको आदमलाई अनआज्ञाकारिताको मानिस भनेर चाहिँ बाइबलले बताउँदछ। किनकि परमप्रभु परमेश्वरले जो आदेश उहाँहरूलाई दिनुभएको थियो उहाँहरूले अनआज्ञाकारी गर्नुभयो। उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा उहाँहरूले अनआज्ञाकारी गरिकन निषेधित फल खाइदिनु भयो। निषेधित फल खाएको कारणले गर्दाखेरि त्यो पछि धरतीमा जे जति सन्तानहरू फैले सबैलाई नै अनआज्ञाकारिताको सन्तान भनेर बाइबलले त्यो भाषामा भनेको छ। तर सृष्टिकर्ता परमेश्वर जसले आदमलाई पनि सृष्टि गर्नुभएको थियो, उहाँ परमेश्वर मसिहा येशू भइकन कन्या मरियम मार्फत बेथलियम भन्ने ठाउँमा उहाँले जन्म लिनुभयो र उहाँले जन्म लिन भइसकेपछि उहाँले जो वचन प्रचारहरू गर्नुभयो, जो क्रुसमा उहाँले मुक्ति र उद्धारको लागि आफ्नो शरीर बलिदान गर्नुभयो, रगत बगाउनुभयो, अब उहाँमा विश्वास गरिकन पाप क्षमा लिएर प्रभु येशूको वचन अनुसार आज्ञाकारी भएर जो व्यक्ति जिउँदछ उसलाई चाहिँ फेरि अन्तिम आदमको सन्तान भनेर चाहिँ भन्ने चलन छ। र अन्तिम आदमको सन्तान ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्न भएर उहाँको भयमा जिउने मानिसहरूलाई चाहिँ अन्तिम आदमको सन्तान भनेर चाहिँ भनिन्छ। र यो समयमा एक व्यक्ति परमेश्वरको छोरा यानि परमेश्वरको छोरी कहलाइनु हुनेछ। र जब परमेश्वरको छोरा परमेश्वरको छोरी एक व्यक्ति कहलाइनु हुनेछ, परमेश्वरको आत्माबाट नै त्यो व्यक्ति चल्नुहुन्छ भनिकन बाइबलले त्यो बताएको छ। र रोमीको पुस्तक 8 अध्यायको 14 पदमा यस्तो लेखिएको छ, किनभने सबै जो परमेश्वरको आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन् भनेर चाहिँ त्यो बताइएको छ। र जुन समय तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्नुभयो, तपाईको नाउँ जीवनको पुस्तकमा लेखिएको छ र तपाई परमेश्वरको छोराहरू र परमेश्वरको छोरीहरू कहलाइनु भएको छ। किनकि तपाई र मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेर उहाँको भयमा हिँड्न सुरु गरेपछि, उहाँको आत्माबाट हामी चल्न सुरु गरेपछि हामी उहाँका छोराहरू र उहाँका छोरीहरू हुँदछौँ। र हामी ख्रीष्टमा को हौँ भन्ने कुराहरूमा चाहिँ तपाई परमेश्वरको छोरा यानि परमेश्वरको छोरी हुनुभएको छ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, कति प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूले म को हुँ भन्ने कुरा नबुझ्नु भएको कारणले गर्दाखेरि उहाँहरूले एउटा निराशको जीवन धरतीमा जिउनुहुन्छ। यानि उहाँ को हुनुहुन्छ भन्ने कुरा थाहा नपाउनु भएको कारणले गर्दाखेरि म को हुँ र, सबैले घृणा गरेको व्यक्ति, सबैले हेला गरेको व्यक्ति, म नचिनिएको व्यक्ति भन्ने त्यो प्रकारको सोचहरू मानिसहरूमा आउँदछ। तर पवित्र बाइबलले त तपाई जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो, अब अदनको बगैँचाबाट सुरु भएको आदमको सन्तान नहुनु भएर, अनआज्ञाकारिताको सन्तान नहुनु भएर तपाई त यता बेथलियमबाट सुरु हुनुभएको अन्तिम आदम मसिहा येशूको सन्तान हुनुभएको कारणले गर्दा अब तपाईलाई उहाँले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ र तपाई परमेश्वरको छोरा यानि परमेश्वरको छोरी कहलाइसक्नु भएको छ। र तपाईभित्र सृष्टिकर्ता परमेश्वर मसिहा येशू पवित्र आत्मामा भइकन उहाँ बसोबास गर्नुहुन्छ। र पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा हामीलाई प्रश्न गरेको तरिकाले यो सोधिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरूभित्र पवित्र आत्मा परमेश्वर बसोबास गर्नुहुन्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। म यो खण्डलाई पनि पढिदिएँ। सन्तान हुनुभएको एफिसीको पुस्तकमा भन्ने जस्तै तपाईको आत्मामा पवित्र आत्माको छाप पनि तपाईमा परेको छ। र पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पद, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ भनिकन यस खण्डमा बताइएको छ। र तपाईको शरीर पवित्र आत्माको मन्दिर बनेको छ र तपाई स्वयं तपाई आफ्नो हुनुहुन्न। अब पवित्र आत्मा परमेश्वरको छाप यानि पवित्र आत्मा परमेश्वर स्वयं नै तपाईभित्र वास गर्नुभएको कारणले गर्दा तपाई परमेश्वरको सन्तान मात्रै नहुनु भएर तपाईको शरीर नै पवित्र आत्मा परमेश्वरको मन्दिर बनेको छ। र पवित्र आत्मा परमेश्वरको मन्दिर तपाईको शरीर बनेको कारणले गर्दाखेरि अब जे जति तपाईले काम कुराहरू गर्नुहुन्छ, खानेकुरा खानुहुन्छ, बोल्ने कुरा गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, म पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा यो मन्दिरलाई दूषित हुने कुरा मैले खुवाउनु हुँदैन, यो मन्दिरलाई बिगार्ने कुरा मैले खुवाउनु हुँदैन, प्याउनु हुँदैन र यो मन्दिरबाट मैले अशुद्ध कुरा बोल्न पनि हुँदैन र यो मन्दिरलाई कुनै पनि अशुद्ध पापका कुराहरूसँग मैले टसाउनु पनि हुँदैन, संलग्न गराउनु पनि हुँदैन भनिकन तपाईँ र मैले जान्नुपर्छ। किनकि तपाईँ परमेश्वरको छोरा यानि परमेश्वरको छोरी भइसक्नु भएको छ र उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँको हृदयलाई विश्वास गर्नुभएर, तपाईँले ग्रहण गर्नुभएको कारणले, तपाईँले विश्वास गर्नुभएको कारणले तपाईँलाई उहाँले छोरा यानि छोरी बनाइसक्नु भएको छ। र उहाँले तपाईँको यति धेरै वास्ता गर्नुहुन्छ, जसरी हामी शरीरमा अनाज्ञाकारिताको सन्तान भएकै अवस्थामा यानि शरीर पापको शरीरमा नै रहिरहेको अवस्थामा पनि एउटा रक्सी खाने आमा बाउले यानि जुवातासे खेलेर जिन्दगी बर्बाद गर्ने आमा बुवाले धरी पनि आफ्ना छोराछोरीलाई वास्ता गर्छन्। आफ्ना छोराछोरीहरूलाई चाहिँ त्यो नखेल्नु है, त्यो नखानु है भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। भने अनाज्ञाकारिताको अवस्थामा रहेको समयमा पनि हाम्रो छोराछोरीहरूलाई हामीले त्यसरी प्रेम गर्थ्यौँ भने उहाँ असल पिताले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई कति धेरै उहाँले वास्ता गर्नुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ एक महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। जुन समय तपाईँले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो र जुन समय तपाईँले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो र ग्रहण गर्नुभयो, जिन्दगीमा सबभन्दा ठुलो काम जिन्दगीमा गर्नुभयो, जसको कारणले गर्दाखेरि अब तपाईँ परमेश्वरको छोरा यानि परमेश्वरको छोरी हुनुभएको छ र तपाईँभित्र पवित्र आत्मा परमेश्वर बसोबास गर्नुहुन्छ। र जसरी राजाका छोराछोरीहरू बोल्दाखेरि, उनीहरूले व्यवहार गर्दाखेरि, अरूहरूले हेर्दाखेरि राजाको छोराछोरीहरूले त यस्तो बोलोस्, यस्तो प्रकारको व्यवहार गरोस् भन्ने जसरी चाहन्छन्, बाहिरी मानिसहरूको पनि विश्वास तपाईँले गर्नुभएको कारणले गर्दा परिवारमा एकजना मात्रै विश्वासी तपाईँ हुनुहुन्छ भने पनि तपाईँले बाइचान्स कुनै पनि कुराहरूमा गल्ती गर्नुभयो भने तैँले ख्रिस्ट येशूलाई विश्वास गरेर पनि यस्तो गर्ने हो भनेर चाहिँ त्यहाँ परिवारका सदस्यहरूले भनेको सुनिन्छ, पाइन्छ। भने जस्तै अब मानिसहरूले तपाईँमा चाहने कुरा, तपाईँबाट आशा गर्ने कुराहरू फरक हुँदछ। र पहिलो कुरा, तपाईँ परमेश्वरको सन्तान भइसकेको छु भन्ने तपाईँले विश्वास गरेको हुनुपर्दछ। र त्यही विश्वासमा म भित्र सर्वशक्तिमान परमेश्वर, पवित्र आत्मा परमेश्वर बसोबास गर्नुहुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुपर्दछ र त्यही प्रकारले तपाईँले जिन्दगी लिएर जान पर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।